सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल्सिना। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस्, आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट।
प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक खबरदारी गरिएको छ। प्रजातान्त्रिक विचार समाजको आयोजनामा शुक्रबार माइतीघर मण्डलामा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध नागरिक खबरदारी गरिएको हो। विधिको शासन कायम गर, मानव अधिकारको रक्षा गर, हत्या हिंसा बन्द गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लगायतका नारा लेखिएका प्ले कार्डसहित उपस्थित नागरिक समूहका अगुवाहरूले संसद विघटनको कदमको विरोध गरेका थिए। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारले असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदमको विरुद्ध सबै बुद्धिजीवीहरू एकै ठाउँमा आउनुपर्ने बताउनुभयो। उहाँले सडक र सदन दुवैमा अराजकतावादी रहेको र तिनले लोकतन्त्रलाई नष्ट गर्न खोजेको बताउनुभयो। उहाँले लोकतन्त्र र प्रजातन्त्रको रक्षाका लागि सम्पूर्ण लोकतन्त्रवादीहरूलाई एकजुट भएर अघि बढ्न आग्रह गर्नुभयो।
सम्पूर्ण साथी, प्रबुद्ध साथीहरूले के बुझ्न आवश्यक छ भने सडकमा एक थरीका अराजकवादी, सरकारमा अर्को थरीका अराजकवादी, जङ्गलमा अर्को थरीका अराजकवादी, जसले लोकतन्त्रलाई नै नष्ट, भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन्, त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालतमा हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन। त्यसकारण हाम्रा बीच मतभेद होलान्, हाम्रा बीच असहमत होलान्, हाम्रा बीच केही काम गर्ने शैलीमा कमी कमजोर होलान्, तथापि लोकतन्त्रवादीहरू नेतृत्व, नेता भन्दा पनि नीति प्रधान रूपले हामी अगाडि बढ्नुपर्नेछ। आजको यस कार्यक्रममा म गर्वका साथ के भन्छु भने आँखाको नानी सानो हुन्छ तर त्यसले संसार हेर्ने काम गर्छ। मुटुको प्वाल च्याम्बर सानो हुन्छ तर होल रक्त सञ्चालन गर्ने काम त्यसले गर्छ। त्यस्तै आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यो देशको बौद्धिक लेभलले देश सञ्चालन गर्ने क्षमता भएको साथीहरू हुनुहुन्छ, हामी एक भएर अगाडि बढ्ने अवस्थामा कुनै पनि शक्ति, कुनै पनि अलोकतान्त्रिक शक्तिले हामीलाई काहीँ कतैबाट पनि निषेध गर्न सक्दैन र त्यो निषेधको राजनीति हामी भण्डाफोर गरेर छोड्छौँ। यति मात्रै होइन, हामीभित्र भएको अलोकतान्त्रिक पद्धतिको पनि हामी विरोध गर्छौँ। हामी कसैको झोला बोकेर कसैको अनैतिक निर्देशनबाट हामी अगाडि बढ्न चाहँदैनौँ।
नागरिक खबरदारी कार्यक्रममा बोल्दै डाक्टर गोविन्द केसीले जनताले रगत र पसिना बगाएर ल्याएको प्रजातन्त्रको मूल मर्म स्वतन्त्रता र नागरिक अधिकार भए पनि सरकारले खोसेको बताउनुभयो। उहाँले आफ्नो घृणित स्वार्थका लागि प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान र प्रजातन्त्रको हत्या गरेको बताउनुभयो।
जनता 3 करोड नेपाली लडेर रगत पसिना बगाएर ज्यान आहुति दिएर ल्याएको प्रजातन्त्र, प्रजातन्त्रको मुख्य इसेन्स भनेको के हो? फ्रिडम अफ स्पिच होइन, फ्रिडम अफ मुभमेन्ट होइन, प्रेस के अरे चाहिँ फ्रिडम होइन। तर उनी आउने बित्तिकै के गर्यो भनेदेखि चाहिँ पहिला नागरिक अधिकार, फ्रिडम अफ स्पिच चाहिँ उनले के अरे खोसेर लिएर गए। र के छ भनेदेखि उनले चाहिँ जुन के अरे विरोध कार्यक्रम गर्ने स्थानहरू सीमित ठाउँमा मात्रै के अरे राखिदिए। र पहिलो कुरो यो मण्डलामा हामीले जमानादेखि यी नै हामीले विरोध कार्यक्रम गरिरहेको छौँ, यो मण्डला पनि निषेध गर्यो। तर अनि म र मेरो केही साथीहरू आयौँ र यहाँ बसेर पहिलो हामीले चाहिँ उ गरेको, अवज्ञा गरेको, भद्र अवज्ञा गरेको, ओलीको निरङ्कुशताको भद्र अवज्ञा गरेको हामीले हो। हामीले मुखमा टेप लाएर त्यहाँ बसेका थियौँ। प्रहरीले त केही गर्न सकेनन्, अब किन गरेन थाहा छैन, पछि त गरे नै है। किनकि अहिले प्रहरीहरूलाई ओलीजीले पहिला गुन्डालाई गराउने काम अहिले प्रहरी मार्फत गराउनुहुन्छ, त्यो गरिरहेको छ। मैले देखेको छु, मैले भोगेको छु। त्यो हिजो पनि त के थियो भने, तर मैले प्रहरीलाई उ गर्दिनँ, दोष दिँदिनँ। के भनेदेखि उनीहरूले के छ भनेदेखि आदेश मान्ने हो। अब उनी निरङ्कुश भएका छन्, भनेदेखि शासकै निरङ्कुश छ, शासक नै मब बोस छ भनेदेखि त प्रहरीले के गर्नु बिचरा, आदेश त पालना गर्नु पर्यो। जो मन्त्री आए पनि जो प्रधानमन्त्री आदेश त पालना गर्नुपर्छ। यो प्रहरीको दोष होइन, यो दोष कसको? यो तानाशाह ओलीको दोष हो, त्यो तानाशाह ओलीको दोष हो त्यो। अनि के यो तानाशाह अनि पहिला त त्यो के अरे चाहिँ नागरिक अधिकार खोसेर लगेको, सोसियल मिडियालाई पनि कन्ट्रोल गर्ने ऊ भयो। त्यसपछि कसैको विरुद्ध, मन्त्रीको विरुद्ध केही लेख्यो भने पनि नि लेख्नु पर्दैन, तथ्य लेख्दाखेरि पनि के गर्ने थाल्यो भनेदेखि के अरे प्रहरी हिरासतमा हुने, मुद्दा हाल्ने यस्तो भयो। भनेपछि त्यही बेलादेखि नै के छ भनेदेखि निरङ्कुशता सुरुदेखि नै। अनि मैले भने त यो तानाशाह हो भनेर, यो तानाशाह हो, तानाशाही सुरु गर्दैछन् भनेर धेरैले मलाई भन्नुभयो, होइन अहिले नभन्नु, यो होइन होइन त्यो होइन भन्नु, तर उनले त देखाइसकेका थिए। भनिसकेपछि अब त्यो मात्रै नभएर के छ भनेदेखि यो के अरे अब आफ्नो स्वार्थको लागि, घृणित स्वार्थ, कुर्सीमा बसिराख्ने स्वार्थको लागि चाहिँ प्रतिनिधि सभा नै विघटन गरिदिए, प्रतिनिधि सभा नै विघटन गरिदिए। भनिसकेपछि संविधानको हत्या गरे, त्यो भनेको संविधानको हत्या गरेको हो र प्रजातन्त्रको हत्या गरेको हो, त्यो प्रजातन्त्रको हत्या गरेको हो। अनि भनिसकेपछि हामीहरू जो प्रजातन्त्रमा विश्वास गर्ने हुन् त्यो चाहिँ अब के अरे यत्रो समयसम्म प्रजातन्त्र हामीले उ गरिरहेको थियौँ, इन्जोय गरिरहेको थियौँ, तर यसो यत्रो निरङ्कुशता भयो, त्यो यसमाथि संविधानको हत्या भयो, प्रजातन्त्रको हत्या भयो, तर हामी चुप लाएर बस्ने, हामी के चुप लाएर बस्ने? यो प्रजातन्त्रवादीको चाहिँ परम कर्तव्य बन्छ कि यसको विरोध गर्ने र यसलाई बध गर्न लगाउने चाहिँ के अरे चाहिँ प्रजातन्त्रवादीको चाहिँ परम कर्तव्य बन्छ।
डाक्टर केसीले प्रतिनिधि सभा विघटनको विरोध गर्नु प्रजातन्त्रवादीको परम कर्तव्य रहेको भन्दै सम्पूर्ण प्रजातन्त्र र लोकतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्नेमा जोड दिनुभयो। सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिले मुलुकभरका सरकारी सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारलाई दबाव दिएको छ। समितिले शुक्रबार काठमाडौँको शान्ति बाटिकामा कार्यक्रम गरी सरकारी जग्गा संरक्षणको माग गर्दै सङ्कलन गरिएको हस्ताक्षर सरकारलाई बुझाउने जानकारी दिएको हो। ललिता निवास, बालुवाटार लगायतका सरकारी जग्गा जमिन सरकारले आफ्नै मातहतमा ल्याई भोगचलन गराउन दबाव दिँदै माघ 23 गतेदेखि हस्ताक्षर अभियान चलाएको सङ्घर्ष समितिले सो हस्ताक्षरलाई सम्बन्धित मन्त्रालयमा बुझाउने भएको हो। समितिले ललिता निवास बालुवाटारको सरकारी जग्गा नेपाल सरकारको नाममा कायम गर्न, सुनसरी धरान स्थित सर्दो जलाधारको 348 बिघा जग्गा नेपाल सरकारको नाममा कायम गरी सो जग्गा अपचलन गर्ने उप कारवाही गर्न दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरिएको जनाएको छ। त्यसैगरी धोबी खोलो बगेको साबिक नगर 25 क किता नम्बर 505 को जग्गामा मोही लाग्ने गरी मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्री उप कारवाही गरी सो जग्गा सरकारको नाममा दर्ता गर्न मालपोत कार्यालयले राजकुलो र बाटोमा समेत मोही कायम गर्ने गरेको निर्णयलाई सदर गर्ने न्यायाधीशलाई कारवाहीको लागि दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरिएको सङ्घर्ष समितिका महासचिव युवराज कोइरालाले जानकारी दिनुभयो।
आज हामीले ललिता निवास बालुवाटारको जग्गा, धोबी खोलो बगेको यो भत्किएको पुलको जग्गा र धरान स्थित 348 बिघा सर्दो जलाधार क्षेत्रको जग्गा अपचलन भएको छ, त्यो विषयमा उठाएका छौँ। यस्ता भएका त धेरै छन्। सगरमाथाको 50 रोपनीमा नि कृत्य गरिएको छ, अनि यहाँ लक्ष्मीनारायणको मन्दिर पनि दर्ता भएको छ, अनि धेरैतिर छन् यहाँ। अब बाँकेको बागेश्वरीको 84 बिघा जग्गा अपचलन भएका धेरै छन्। त्यसमध्येमा हामीले एउटा यो प्रतिनिधिमूलक केही इस्युहरू यहाँ अगाडि उठाएका छौँ। सबैलाई एकैचोटि गर्न पनि हामीलाई गाह्रो, प्रमाण सङ्कलन जुन जुन विषयमा भएका छन् त्यही गरिरहेका छौँ। र यसका साथै हाम्रा सभामुख वनमन्त्री हुँदाखेरि 2072 साल 1/15 मा सर्दो जलाधार क्षेत्रको जग्गा चाहिँ व्यक्तिको नाममा दर्ता गरिदिनु भनेको रहेछ। सट्टा भर्ना लिइसकेको, सरकारले अधिग्रहण गरेको, धरानवासीहरूलाई पानी खुवाउने उद्देश्यले त्यो जग्गा अधिग्रहण भएर पानीको मूल अविच्छिन्न राख्नलाई वृक्षारोपण गर्ने र त्यहाँको बस्ती हटाउने, बस्ती विकास भयो भने त त्यहाँ फोहोर हुन्छ, वन जङ्गल फाँडिन्छ र त्यो पानीको मूल सुक्छ भनेर त्यहाँका मान्छेहरूलाई अन्यत्र जग्गा सट्टा भर्ना दियो। मोरङको बयरवन, अमरदह र पथरीमा दिएको छ। अनि उता जग्गा सट्टा भर्ना नि पाए। सट्टा भर्ना पाएपछि उता जग्गा नि भोगचलन गरिरहेका छन्, बिक्री वितरण पनि गरे। अनि यता आएर सर्दो जलाधार क्षेत्रको जग्गा पनि अकुपाई गरे। त्यो जग्गा चाहिँ वन सचिवले नेपाल सरकारको नाममा दाखा हुनुपर्छ भनेर 2072 3/18 मा निर्णय गरे। त्यो कार्यान्वयन हुन सक्दैन भनेर माफियासँग मिलेर वन मन्त्रीले, त्यतिखेर वन मन्त्री हुँदा सभामुख, हालका सभामुखले यो व्यक्तिको नाममा जग्गा दर्ता गरिदिनुपर्छ भनेर निर्णय गर्नुपर्छ। त्यो चाहिँ भ्रष्टाचारजन्य भयो भनेर सरकारी सार्वजनिक र गुठी जग्गा सम्बन्धी जाँचबुझ आयोग 2076 ले जो सरकारले गठन गरेको छ, यो अपचलन भएका जग्गाहरूको विषयमा छानबिन गर्नका लागि, जाँचबुझ गर्नका लागि त्यो आयोगले प्रतिवेदन दियो। मन्त्री परिषदले 2076 10/6 गते निर्णय गरेर यो प्रतिवेदन अनुसार चाहिँ सम्बन्धित व्यक्तिलाई कारबाही गर्नु भनेर अख्तियारमा पठायो, प्रहरीमा नि पठायो। तर अख्तियारहरूले पद र शक्तिको दुरुपयोग गरेर अख्तियारलाई सुन्दा प्रभाव पारे। अख्तियारले आफ्नो कर्तव्य र दायित्व पुरा गरेन। त्यो मन्त्री परिषदको निर्णय चाहिँ त्यो प्रतिवेदन जुन दिएको छ यो जाँचबुझ आयोगले, त्यो प्रतिवेदन मन्त्री परिषदले कार्यान्वयन गर भनेर भनिसकेपछि अख्तियारले त्यसमा छानबिन गर्नु पर्थ्यो, गरेन। त्यो गर्नुपर्छ भनेर यिनै कुराहरूलाई इङ्गित गरेर हामीले उठायौँ। बाटामा मोही कायम हुँदैन, बाटामा मोही कायम गर्ने, प्रति जग्गामा मोही कायम गर्ने यस्ता न्यायाधीशलाई बढुवा गर्छन् भने न्यायालयको साख घटो, न्यायालय सम्मानित हुन सकेन। त्यस्ता न्यायाधीशहरूलाई यदि प्रश्रय दिन थाल्यो भने त घुसखोरीको त अदालतमा त बाढी नै चल्नेछ, कसैले पनि न्याय पाउनेवाला छैनन्। त्यसकारणले यस्ता न्यायाधीशलाई अविलम्ब कारवाही गर भनेर न्याय परिषदमा हामीले हस्ताक्षर बुझाउँछौँ। हामीले करिब करिब 250 मिटरमा हस्ताक्षर गरिसकेका छौँ। सबै यहाँ अहिले नगर्नुहुने महानुभावहरूले गरिदिनुहोस्। र यो हस्ताक्षरले भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर्न सहयोग पुग्नेछ। भ्रष्टाचारमा अख्तियारले आफ्नो कारवाही अगाडि बढाउनेछ, दबाब सिर्जना हुनेछ। अनि मन्त्रालयमा मन्त्रीहरूलाई पनि, अहिलेको मन्त्रीले त अगाडि बढाउँदै हुनुहुन्छ, यहाँभन्दा पूर्व मन्त्री त भ्रष्टाचारीहरूसँग त अँगालो मार्न पुग्नुभयो, कारवाही भएन। त्यसैका लागि मन्त्रालयलाई पनि आफ्नो कर्तव्य र दायित्व पुरा गरेर सरकारी जग्गाको संरक्षण गर भनेर मन्त्रालयमा, भूमि सुधार मन्त्रालयमा यो हस्ताक्षर हामीले बुझाउँछौँ। अब हामी कार्यक्रम सुरु गर्छौँ।
सङ्घर्ष समितिले माघ 23 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियान शुक्रबार शान्ति बाटिकामा कोण सभा गरी समापन गरिएको छ। हस्ताक्षर सम्बन्धित मन्त्रालय तथा निकायहरूमा पुर्याइने सङ्घर्ष समितिका महासचिव कोइरालाले जानकारी दिनुभयो। स्रष्टाहरूले प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार काठमाडौँमा हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका छन्। साहित्य सिर्जक स्रष्टा तथा मण्डला थिएटरका कलाकारहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका हुन्। सबै खाले प्रतिगमनका विरुद्ध निरन्तर अग्रगमनको पक्षमा स्रष्टा आन्दोलनको ब्यानरमा स्रष्टाहरूले भृकुटी मण्डपदेखि बसन्तपुरसम्म र्याली निकालेका छन्। ब्यानरभन्दा अगाडि विधिको शासन कायम गर, मानवाधिकार रक्षा गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, हत्या हिंसा बन्द गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लेखिएका प्लेकार्ड टाँसेर हातमा साङ्लो बाँधेका मण्डला थिएटरका कलाकारहरू थिए। उनीहरूले मुलुकमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको भन्दै सबै किसिमका प्रतिगमन विरुद्ध हातमा साङ्लो बाँधेर प्रदर्शनमा उत्रिएका हुन्। बसन्तपुरमा पुगेर गरिएको सभामा कलाकार तथा स्रष्टाहरूले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विरोधमा प्रतीकात्मक नाटक देखाउनुका साथै कविता र गीतबाट प्रतिगमनको विरोध गरेका थिए। कलाकारहरूले साङ्लोले हात बाँधेर अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाएको विरोधमा प्रतीकात्मक प्रदर्शन गरेका थिए। त्यसैगरी प्रवीण शर्मा र प्रकाश गन्धर्वले गीत गाएर प्रतिगमनको विरोध गरेका थिए।
हामी बस्ने घरलाई ताली खै गोठ भनेर भत्कायो, हामी बस्ने घरलाई गोठ भनेर भत्कायो।
दिनभरि होइन रातभरि जाग्छु, रुन्छु म धुरु धुरु, लामफुस्रे तारा पुग्दैमा माग्छु, पुर्याइदेऊ रहर खुरु खुरु। सपनीमा देख्छु चम्किलो बाटो, हिँड्छु म लखर लखर, बिरालो कालो काट्न त्यही बाटो गर्दैछ तर्खर तर्खर।
कार्यक्रमलाई सम्बोधन गर्दै कवि राजन मुकारुङले अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु सबैको साझा मुद्दा भएकाले प्रतिगमनको विरुद्धमा सबै स्रष्टाहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो।
सडक सङ्घर्षमा हामी अगाडि बढिरहेका छौँ र आम जनताहरू, मेची महाकाली स्वतन्त्रताका हिमायतीहरू सडकमा आउनेछन्, आइरहेका छन् र यो एउटा निरङ्कुश सत्ता, यो शासन र हाम्रो चाहिँ प्रधानमन्त्रीको अहमको चाहिँ नि चाँडै यसको चाहिँ नि ठेगान लाग्नेछ भन्ने मैले चाहिँ कम्तीमा अनुभूत गरेको छु। अहिले म यसरी किन परपरी ओलीलाई गाली गरिरहेको छु त। यो भाषा कसले सिकाएको हामीलाई? उनैले सिकाएको हो। उनलाई त भनेर गाली गर्दा पनि ठिक हुने पोजिसनमा सिकाएको उनैले हो। यसरी बोल्न यस्तो यो हाम्रो संस्कृति त होइन नि त। मैले उहाँलाई उडाइरहेको छु। यो सिकाएकै नेताहरूले नै हो, उनीहरूले नै हो। पाँडे गाली गर्नु सिकाएको उनीहरूले नै हो। आउनु त यहाँसम्म आइसक्यो, तर म बोल्दिनँ। एउटा साझा मुद्दा भएपछि साझा ठाउँमा आउनुपर्छ। साइला काका जानुहुन्छ भने मात्रै म बिहा गर्छु भन्ने यस्तो कुरा हो? होइन नि। साइला काका जन्ती जानुहुन्छ भने मात्रै म बेहुली लिन जान्छु बेहुलाले भन्यो भने कस्तो हास्यास्पद कुरो हुन्छ। त्यसकारण के हो त भन्दाखेरि म तमाम स्रष्टाहरू जो अहिले उपन्यास लेखिरहनु भएको छ, महाकाव्य लेखिरहनु भएको होला, निबन्ध लेखिरहनु भएको होला, कोही पेन्टिङ गरिरहनु भएको होला, कोही सङ्गीतको सुर निकालिरहनु भएको होला, यहाँ सडकमा आउनुहोस्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता भानुभक्त जोशीले प्रतिगमन विरुद्धको आन्दोलनमा सबै राजनीतिक क्षेत्रका मानिसहरूलाई समेट्नुपर्ने बताउनु भएको छ। बझाङ काठमाडौँ सम्पर्क मञ्च तथा अनेरासुबे बझाङ काठमाडौँ सम्पर्क कमिटिले काठमाडौँमा गरेको कार्यकर्ता भेलामा बोल्दै नेता जोशीले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिगमन विरुद्ध सबै क्षेत्र र वर्गलाई समेटेर अघि बढ्नुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभाको विघटन गरेर प्रधानमन्त्रीले संविधान र लोकतन्त्रमाथि प्रतिगमन गरेको भन्दै उहाँले यो विषय नेकपाको मात्रै नभएर सिङ्गो राष्ट्र र राष्ट्रवादीको विषय भएकाले देशव्यापी सङ्घर्ष चर्काउनु पर्ने बताउनुभयो।
आज नेपाल कम्युनिस्ट पार्टी नेकपामा जसरी धुजा धुजा पार्ने काम केपी शर्मा ओलीले गरेका छन्, फेरि हामीले एकपल्ट देशव्यापी रूपमा हावा र हुरी जस्तै गरिकन सङ्घर्ष गर्नुपर्ने अवस्था आएको छ। अहिलेको मुख्य काम भनेको केपी शर्मा ओलीले गरेको प्रतिगमनका विरुद्धमा फेरि देशव्यापी रूपमा कार्यकर्ताहरूलाई मात्र होइन, युवाहरूलाई, बुद्धिजीवीहरूलाई, पत्रकारलाई, सबै राजनीतिक क्षेत्रका मान्छेलाई समेटेर जानु बाहेक अरू उपाय छैन। मलाई लाग्छ अहिलेको प्रतिगमन केवल नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्र विषय होइन, यो विषय भनेको सिङ्गो नेपालको विषय हो।
उहाँले प्रतिगमन परास्त गर्ने सङ्घर्षका कार्यक्रममा सहभागी हुन सबै कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधादेवी जोशीले आफ्नो मरणोपरान्त शरीर चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि दान गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार आयोजित एक कार्यक्रमका बीच जोशी दम्पतिले आफ्नो शरीरको शेषपछि चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि किस्ट मेडिकल कलेजलाई अर्पण गर्ने जानकारी दिनुभयो। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधादेवी जोशीले किस्ट मेडिकल कलेजलाई लेखिएको शरीर दान गर्ने मन्जुरी पत्रमा हस्ताक्षर गर्नुभएको छ। उहाँहरूले आफ्नो छोरा अनुराज जोशी समेतको सहमतिमा हस्ताक्षर गर्नुभएको हो। शताब्दी पुरुष जोशीले आफ्नो शरीरको लामो आयु कसरी भयो भनेर अध्ययन गर्न काम लागोस् भनेर स्वेच्छाले दान दिएको बताउनुभयो।
अब मेरो धर्मप्रति त मेरो माया, मेरो आफ्नो पुर्खाले गरेको काममा विरोध गर्ने कुरा त आउँदैन। त्यसले के गरेर जे जति गर्नुपर्छ गरिरहेको। त्यसैले रीतिथिति संस्कृति यसको बारेमा केही छैन, त्यो आफ्नो ठाउँमा छँदैछ, विरोध गरेको होइन। तर यस शरीरको कोही आँखा नभएको आँखा, कुनै किडनी नभएकोलाई किडनी, अब कहीँ कतिको केही एउटा एक टुक्रा यहाँ त्यहाँ केही के गरेर नभए पनि खुल्लम खुला गरेर यस शरीरमा यसको लन्जिभिटी, यसको लामो आयु कसरी भयो, कुन तत्त्वले यसलाई बनाइदियो भने त्यो त छन्, उनीहरूले गर्छन्, तपाईँको काम लाग्छ नि। त्यो भएको हुनाले मैले यो शरीर दानको अब हुन्छ शरीर दानै दिउँ भनेर हामी दुईजना श्री लोग्ने र स्वास्नी मिलेर दान दिएको कथा त यही हो, योभन्दा बढी चाहिँ केही होइन। अरू कुनै किसिमको द्वेष, इबी, रिस, राग कहीँ कतै केही छैन। यो स्व इच्छाले, आफ्नै इच्छाले आफूले जाने कुरो।
घोषणा कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले शताब्दी पुरुष सत्यमोहन जोशीले शरीर दान गरेर माइलस्टोन कोर्नु भएको बताउनुभयो। उहाँले आफ्नो जीवनमा अनेकौं इतिहास रच्नु भएकाले सबैको गौरव, प्रेरणा र आदर्श रहेको बताउनुभयो।
वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको जीवनकालमा अनेक थरीका नेपालमा इतिहास रच्न उहाँ सफल हुनुभयो र त्यसमा हामी त अलिकति टेवा पुर्याउने एउटा साधारण सहयोगीहरू मात्रै हुन् र त्यही रफ्तारमै उहाँको मृत्यु पश्चात पनि उहाँले आफ्नो अङ्ग दान गरेर एउटा चाहिँ माइलस्टोनको कोडिनु भएको छ। उहाँको श्रीमती राधादेवी जोशीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
महर्जनले ललितपुर महानगरपालिकाले राष्ट्रमा योगदान पुर्याउनुहुने राष्ट्रसेवकलाई सम्मान गर्दै आएको बताउनुभयो। शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि महानगरपालिकाले सम्मान गरेको उहाँको भनाइ छ।
ललितपुर महानगरपालिकाले कोही पनि कुनै पनि राष्ट्रसेवक, चाहे त्यो इतिहासकार होस्, साहित्यकार होस्, जोसुकै होस्, जसले यो मुलुकलाई 9 डिफ्रेन्ट एङ्गलबाट सेवा गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। सम्मान पनि कहिले गर्ने भन्दाखेरि मरिसकेपछि होइन। मरिसकेपछि त उहाँको घर परिवारले श्राद्ध गर्ला, अन्नपानी दानापानी पठाइदेला, त्यो आफ्नो ठाउँमा छ। तर हामी जस्तो मान्छेले चाहिँ उहाँहरू जीवित अवस्थामै उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने चाहिँ ललितपुर महानगरपालिकाको ठहर हो। र त्यही ठहर अन्तर्गत हामीले सत्यमोहन सरलाई जुन किसिमले हामीले सेवा गर्ने मौका पायौँ, यो भनेको बाँकी अन्य स्रष्टाहरूको निमित्त पनि एउटा एक किसिमको आश हो कि ललितपुर महानगरपालिकाले यस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ सम्मान गर्दो रहेछ भन्ने एउटा चाहिँ सूचना पनि हो।
रौतहटको चन्द्रपुर नगरपालिकालाई हराउँदै विभागीय टोली नेपाल पुलिस क्लबले राजधानीमा जारी महिला राष्ट्रिय लिगमा सहज जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको खेल मैदानमा शुक्रबार सम्पन्न खेलमा पुलिसले मोसफल टोली चन्द्रपुरलाई 3-0ले हराएको थियो। पहिलो हाफमा 1-0को अग्रता लिएको पुलिसले दोस्रो हाफमा थप 2 गोल गर्दै जित निश्चित गरेको हो। सृजना खड्काले पहिलो हाफमा गोल गर्दै टोलीलाई अग्रता दिलाएकी थिइन्। प्रतिस्पर्धात्मक जस्तो देखिएको खेलमा पुलिसलाई जित दिलाउनका लागि 54 मिनेटमा निर्मला विकले टोलीका लागि दोस्रो गोल गर्दा 85औं मिनेटमा खेलको दोस्रो हाफमा मैदान प्रवेश गरेकी रेखा पौडेलले गोल गर्दै जित निश्चित गरिन्। यससँगै पुलिसले तेस्रो स्थानमा रहेको वालिङसँग अङ्क बराबरी गरेको छ। चौथो स्थानमा रहेको पुलिसले 9 खेलबाट 14 अङ्क जोडेको छ। प्रतियोगितामा शनिबार 2 खेल हुनेछन्। वालिङ नगरपालिका स्याङ्जा र विभागीय टोली एपिएफ बीच प्रतिस्पर्धा हुँदा दोस्रो खेल विराटनगर महानगरपालिका र चौदण्डी गढी नगरपालिका उदयपुर बीच खेल हुनेछ। बृहत नागरिक आन्दोलनले सबै प्रकारका महिला हिंसा अन्त्य र दण्डहीनताको समूल अन्त्यको माग गर्दै काठमाडौँमा महिला मार्च निकालेको छ। बसन्तपुरबाट सुरु भएको महिला मार्च न्यू रोड, रत्न पार्क, भद्रकाली हुँदै सिंहदरबार मूल गेटमा आएर समापन भएको थियो। महिला मार्चमा मैना सुनुवारदेखि निर्मला पन्तसम्म, अङ्गिरा पासीदेखि भागीरथ भट्टसम्मको बलात्कार पछिको हत्या श्रृङ्खला सदाका लागि बन्द हुनुपर्ने, पीडितहरूले न्याय पाउनुपर्ने, अपराधी र बलात्कारीले उन्मुक्ति पाउनु नहुने लगायतका नारा लगाइएको थियो। मार्चमा बलात्कारी खुलेआम, बलात्कारी गुमनाम, ए हजुर एउटा प्रश्न सोध्न पाइन्छ, हामीले सास फेर्न कसको सिफारिस चाहिन्छ, घरभित्र लोग्नेले कुट्छ, घर बाहिर सत्ताले लुट्छ, बलात्कारको घटना दिनदिनै बढ्छ, गृहमन्त्री भन्छ नेपालमा कम छ, मौलिक हक हुँदैछ हनन, हरेक दिन नयाँ प्रतिगमन, हामी सडकबाट चुनौती दिन्छौँ लगायतका प्ले कार्डहरूसहित नाराबाजी समेत गरिएको थियो।
साथीहरू कृपया आउनको लागि बाटो बढाइदिनका लागि
अवधि थाहै छैन, तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ। अङ्गालोमा बाँधी
तिमीले चालेको प्रतिगमनका विरुद्ध यहाँ उभिएका छन्।
त लेखिएको नम्बर अङ्क।
महिला मार्चमा जनता समाजवादी पार्टीकी नेत्री तथा पूर्व मन्त्री हिसिला यामी, राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी, पत्रकार नारायण वाग्ले, खगेन्द्र सङ्ग्रौला लगायत नागरिक समाज, युवा युवती, राजनैतिक दलका नेत्रीहरू लगायतको सहभागिता थियो। बसन्तपुरबाट सुरु भएको महिला मार्चमा एकजना युवतीको शव बनाई कलाकारहरूले शव यात्रा नै गरेका थिए। असंवैधानिक कदमको दाह संस्कार गरिएको भन्दै प्रतीकात्मक रूपमा शव यात्रा गरिएको आयोजकले जनाएको छ। त्यसैगरी सबै प्रकारका महिला हिंसा, हत्या र दण्डहीनताको समूल अन्त्यका लागि केही समय मार्च पनि गरिएको।
मार्चमा सहभागी महिला कलाकारहरूले महिला विरुद्धको हत्या हिंसा लगायत बारे प्रतीकात्मक नाटक प्रदर्शन गरेका थिए। मार्च पासपछि आयोजित सभालाई सम्बोधन गर्दै महिला अधिकार कर्मीहरूले महिला एवं बालबालिकाहरू असुरक्षित रहँदा पनि सरकारले उनीहरूलाई न्याय दिन नसकेको भन्दै आक्रोश पोखेका थिए।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television. नमस्ते।